शान्ति,
ओम शान्ति।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 साल फागुन महिनाको 9 गते सोमबार, तदनुसार 21/2 सन् 2022 को बाबाको साकार महावाक्य छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनु भएको छ, बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई आफू समान अशरीरी बनाउन। जब तिमी अशरीरी बन्छौ अनि बाबासँग जान सक्छौ। बाबा भन्नुहुन्छ, बाबा किन आउनुभयो रहेछ?
हामीलाई आफू समान
आफू जस्तै बनाउनको लागि। मास्टर परम पवित्र, मास्टर सर्वशक्तिवान बनाउनको लागि। त्यसैले बाबा भन्नुहुन्छ, त्यस्तो शक्ति प्राप्त गर्नको लागि जब हामी अशरीरी बन्छौँ अनि बल्ल हामी बाबासँग जान सक्छौँ, भगवानको पासमा जान सक्छौँ भन्नुहुन्छ बाबाले। बाबा प्रश्न गर्नुहुन्छ, बाबाको कुन आदेशमा चल्ने बच्चा, बाबाको कुन आदेशमा चल्ने बच्चा निरन्तर योगी बन्न सक्छ? कुन आदेशमा बच्चा चल्यो भने बाबाको त्यो बच्चा निरन्तर योगी बन्न सक्छ त? कुन आदेशमा चल्यो भने हामी निरन्तर योगी बन्न सक्छौँ?
बाबा जस्तै कर्मातीत बनेर।
बाबा जस्तै बन्ने,
अशरीरी बन्ने आत्मा
अशरीरी बन्ने। हजुरहरूले कोर्स गर्नुभयो नि सबभन्दा पहिला पहिलो लेसनमा के थियो?
म आत्मा।
आत्माको ज्ञान थियो। त्यस्तै बाबा भन्नुहुन्छ, आज पनि हामीले कुन पाठ पढिरहेका छौँ? आत्माकै पाठ पढिरहेका छौँ। त बाबा भन्नुहुन्छ, यो देहले गर्दा आत्मालाई बहुत दुःख भएको रहेछ, देह अभिमानमा आउनको कारणले गर्दा। त्यसैले बाबाले के भन्नुभयो, यो देहलाई नै भुल्नुपर्छ भन्नुहुन्छ। उत्तरमा बाबाले उत्तरमा बताउनु भएको छ, बाबाको पहिलो आज्ञा हो, प्यारा बच्चाहरू,
हजुर बाबा।
यस देहलाई तिमीले भुल्नुपर्छ, यसलाई बिर्सेर आफूलाई आत्मनिश्चय गर्यौ भने, आत्मनिश्चय गर्यौ भने बाबाको याद निरन्तर रहन्छ। सदैव एउटै पाठ पक्का गर, सदैव एउटै पाठ पक्का गर, म आत्मा निराकारी दुनियाँको निवासी हुँ, निराकारी दुनियाँको निवासी हुँ। यसबाट तिम्रो देह अहंकार खत्तम हुन्छ। यसबाट तिम्रो देह अहंकार खत्तम हुन्छ। बुद्धिमा कुनै पनि देहधारीको याद नआओस्, देहधारीको याद नआओस्, अनि मात्र निरन्तर योगी बन्न सक्छौ, अनि मात्र निरन्तर योगी बन्न सक्छौ। बाबा भन्नुहुन्छ, बाबाको आदेश हामी बच्चाहरूलाई के छ त? बाबा भन्नुहुन्छ जुन आदेशबाट हामी निरन्तर योगी बन्न सक्छौँ त। बाबा भन्नुहुन्छ, बाबाको पहिलो लेसन पनि आत्माकै स्मृति थियो। आज पनि बाबाले के भन्नुभयो, प्यारा बच्चाहरू, यस देहलाई तिमीले भुल्नुपर्छ, देहलाई नै भुल्ने भन्नुभएको छ बाबाले। भनेपछि अब देहलाई भुल्ने भनेपछि बाबाले देहधारीलाई सम्झेर भयो त? जब आफ्नै देहलाई भुल भन्नुभएको छ, यसलाई बिर्सेर आफूलाई आत्मनिश्चय गर्यो भने निरन्तर अविरल रूपमा हामी योगी बन्न सक्छौँ, बाबाको याद पनि आउन सक्छ। त्यसैले बाबा भन्नुहुन्छ सदैव एउटा पाठलाई एकदमै पक्का गर्न पर्यो। के कुराको पक्का हुन पर्यो? अगाडि बस्नुभएको मुवा, के कुरा पक्का हुन पर्यो?
म आत्मा हुँ।
महात्मा हुँ भन्ने कुरा पक्का हुन पर्यो। बाबा भन्नुहुन्छ मेरो कर्म व्यवहारमा जो जो सम्बन्धीसँग मेरो भेट हुन्छ उनीहरूसँग सम्पर्कमा आउनुपर्छ। उनीहरू निधारको बीचमा हामीले के देख्नु पर्यो त? उनीहरूलाई आत्मा नै देख्नु पर्यो। यो आत्मासँग मेरो अलिक गहिरो हिसाब रहेछ। जोसँग बढी क्लोजमा आइन्छ नि उसँग अलिक बढी हिसाब किताब हुन्छ कि, हो कि होइन? धेरै जन्मको कार्मिक एकाउन्ट हुन्छ नि, अहिले पुरा गर्न परिरहेको छ भन्ने रूपमा अलग्ग व्यवहार गर्ने। बाँकी त्यसैको प्रभावमा आयौँ भने फेरि हाम्रो विकर्म बन्न जान्छ। त्यसैले बाबा भन्नुहुन्छ आत्मा नै देख्ने। बाबा भन्नुहुन्छ म आत्मा निराकारी दुनियाँको निवासी हुँ भनेर सम्झिरहनु पर्यो भन्नुहुन्छ बाबाले। यसबाट तिम्रो देह अहंकार खत्तम हुन्छ। बुद्धिमा कुनै पनि देहधारीको याद नहोस्, अनि मात्र निरन्तर हामी योगी बन्न सक्छौँ। नत्र ऊ यस्तो उस्तो भन्न थालिन्छ, कहिले दुखी भइन्छ, कहिले खुसी त भइएला, तर क्षणभङ्गुर मात्रै। बाबा भन्नुहुन्छ देहधारीले सदैव सुख दिन्न नि आत्मालाई। त्यसैले बाबा भन्नुहुन्छ त्यसैले देहधारीको पनि याद नगर। किन देहधारीको याद नगर भन्नुहुन्छ बाबाले? किन देहधारीको याद नगर भन्नुहुन्छ?
दुःख दिने,
सबै दुःखै मात्र दिन्छ नि त देहधारी। निराकार बाबाले मात्रै सुख दिने।
दुःख पाइन्छ धेरै।
दुःख हुन्छ। भाइजी किन नगर भन्नुहुन्छ बाबाले?
दुःख पाइन्छ आत्मा सम्झिँदा।
सधैँ सुख दिन्छ र त्यो आत्माले?
दिँदैन।
दिँदैन। अब जीवनभर तिमीलाई म 7 जुनीसम्म सँगै राखेर सुख दिन्छु भन्नेले पनि सुख दिएछ?
झन् त्यसले झन् धेरै दुःख दिन्छ।
जति फेरा लगाए पनि 2-4 दिनपछि त दुःख नै मिल्नेवाला छ। त बाबा भन्नुहुन्छ सुख दिनेवाला शक्तिको दाता, सुखको दाता त शिव बाबा मात्रै हुनुहुन्छ।
परमात्मा।
त्यसैले बाबाले के भन्नुहुन्छ, जसले तिमीलाई धेरै सुख दिन्छ उसलाई मात्रै याद गर। त्यही भएर बाबाले देहलाई भुल भन्नुभएको, अनि मात्रै तिमी निरन्तर योगी बन्न सक्छौ भन्नुहुन्छ बाबाले। गीतमा छ, तुम्हे पाके हमने जहाँ पालिया, जमी तो जमी आसमा भी पालिया। पालिया कि नहीं पालिया? पालिया। ओम शान्ति।
ओम शान्ति।
यो कसले भनेको ओम शान्ति? आत्माले भन्यो नि। ओम अर्थात म शान्त स्वरूप हुँ। यी सबै बुझ्नुपर्ने कुरा हुन्। पहिला सुरुमा त आफूलाई आत्मनिश्चय गर, म आत्मा फर्स्ट, पछि यो शरीर मिल्छ। म आत्मा कसको सन्तान हुँ? उहाँ शान्तिको सागर, ज्ञानको सागर, परमपिता परमात्माको। उहाँ सदैव शान्त हुनुहुन्छ। हामी आत्माले एक शरीर छोडेर अर्को लिन्छौँ, पाठ खेल्छौँ। शिव बाबा त विचित्र हुनुहुन्छ। उहाँ आत्माको आफ्नो चित्र छैन। तिम्रो त आफ्नो चित्र शरीर छ नि, तिमी त बोलिरहन्छौ। बाबा भन्नुहुन्छ म सदैव विचित्र छु। विचित्र ब्रह्मा विष्णु शङ्कर सूक्ष्म चित्रवान छन्, म विचित्र छु।
तिमी आत्माहरू पनि मेरो साथमा निर्वाण धाममा रहन्छौ। बाबा जो विचित्र हुनुहुन्छ उहाँले बसेर सुनाउनुहुन्छ। तिमी आत्माले सुन्दछौ। बाबा भन्नुहुन्छ मलाई याद गर। बाबा भन्नुहुन्छ यो त के हो, एकदमै दुःखधाम हो। भन्छन् पनि हामी पतित हौँ, तर हामीलाई यस्तो पतित कसले बनायो? बाबाले त बनाउनु भएन। बाबाको त महिमा गरिन्छ। तिमी माता पिता हजुरसँग जुन अपार सुख मिलेको थियो त्यसलाई सबैले याद गर्छन्। ब्रदरहुड हुन्छ। फेरि जब जिस्मानी बन्छन् प्रजापिता ब्रह्माद्वारा रचना हुन्छ। आत्मा त हो नै अविनाशी, तर फादरहुड त भनिँदैन। सन्यासीहरूले भन्छन् शिवोम तत्त्वम वा ईश्वर सर्वव्यापी हुनुहुन्छ। फेरि त सबै फादर हुनु पर्यो, हो कि होइन? हामी सबै फादर हुनु पर्यो नि। त्यसो भए हामी सबैको भित्र भगवानको वास हुने भने त फेरि ब्रदरहुड किन भन्छन् भन्नुहुन्छ बाबाले। यो त बेकायदा हुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। हामी आत्मा हौँ, यस्तो होइन हामी परमात्मा हौँ। होइन, हामी त को हौँ? आत्मा हौँ। परमपिता परमात्मा हामी सबै बच्चाहरू ब्राह्मण ब्राह्मणी हौँ। तिमीहरू सबै ब्रह्माका बच्चा र शिवका नाति हौ। सबैले याद गर्छन्। परमपिता परमात्मालाई ओ गड फादर भन्छन्, फेरि उहाँलाई सर्वव्यापी भन्छन् भने वर्षा कहाँबाट मिल्छ? भक्ति मार्गमा सबैले भगवानलाई याद गर्छन्। बाबा भन्नुहुन्छ भगवान हुनुहुन्छ नै एक, तिमी सबै भगत हौ भन्नुहुन्छ बाबाले। भगत होइनौ र हामी? पूजापाठ गरिएन, व्रत पनि बसियो, तीर्थयात्रा पनि गरियो होला, हैन? बाबा भन्नुहुन्छ कति चार धाम चक्कर लगायौँ, बाबा पाउनको लागि कति तपस्या गर्यौँ। त्यसैले बाबा हामी भक्ति गर्नेलाई हामीले कहिल्यै पनि भक्ति नगर भन्न हुँदैन। हामीले पनि त भक्ति गरेरै बाबा पाएको हो नि त। त्यसैले बाबा भन्नुहुन्छ तिमीले यस देहलाई पनि याद गर्नु छैन, आफूलाई आत्मा सम्झ। आत्माले नै भन्छ म दुखी भ्रष्टाचारी हुँ, यहाँ देवी राज्य त छैन। 5000 वर्ष पहिले यहाँ लक्ष्मी नारायणको राज्य थियो। यथा राजा रानी तथा प्रजा सबै सुखी थिए भन्नुहुन्छ बाबाले। अकालमा मृत्यु नै हुँदैन थियो, धेरै कम मनुष्य थिए। यो सबै भुलेका छन्। पहिला कति वर्ष पहिला, यो 30-35 वर्ष पहिला पनि हाम्रो यो पोखरा यो कास्कीमा पनि हस्पिटल जम्मा एउटा दुईटा मात्रै थियो, हो कि होइन? पश्चिमाञ्चल मात्रै थियो। पछि अहिले त गल्ली गल्लीमा हस्पिटल क्लिनिकहरू छ। त त्यति बेला थिएन भनेपछि द्वापर कालमा पनि वैद्यहरूबाट उपचार हुन्थ्यो भनेपछि सत्य र त्रेतामा त वैद्य पनि हुन्थेनन्, त्यहाँ रोगै लाग्थेन। त्यसैले बाबा भन्नुहुन्छ कति पवित्र दुनियाँ थियो होला, सोह्रै कला सम्पूर्ण थियो हरेक कुरा। त्यसैले त्यहाँ कोही उपचार गर्न पर्ने पनि आवश्यकता थिएन। यथा राजा रानी सबै सुखी थिए, अकालमा मृत्यु हुँदैन थियो, धेरै कम मनुष्य थिए। यो कुरा सबैले भुलेका छन् भन्नुहुन्छ बाबाले। हाम्रो देश पहिला सुरुमा के थियो? स्वर्ग थियो भन्छन् पनि। के भन्छन् होला?
भारत सुनको चिडिया था।
सुनको चिडिया थियो, हेभनली गड फादर, भगवानले यो चाहिँ भगवान फुलको बगैँचा थियो। कसैले बहिस्त थियो, कसैले जन्नत थियो, कसैले स्वर्ग थियो भन्छन् नि। त बाबा भन्नुहुन्थ्यो सुनको चिडिया थियो, सुनको संसार थियो, यस्तो दुनियाँ थियो। फेरि पछि बिस्तारै बिस्तारै प्राकृतिक आपदा भयो, कति चोरेर लिएर गए होइन, सागरले फेरि आफ्नो ठाउँ ओगट्न थाल्यो। त गर्दा गर्दा के भयो, सबै मिल्यो, माटोमा मिल्यो।
अहिले।
त्यसैले बाबा भन्नुहुन्छ कुनै मूल वतनलाई भनिँदैन, यो याद राख, हामी आत्मा निराकारी दुनियाँका निवासी हौँ।
अरू कुनै देहधारीको याद नआओस्। देह अहंकार छोडेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो जुन कुम्भको मेला भनिन्छ, यो कुनै कल्याणकारी सङ्गमयुगको मेला होइन। सङ्गम भनिन्छ कलियुगको अन्त र सतयुगको आदिलाई। कलियुग हो नै पतित दुनियाँ, एउटा पनि पावन छैन। हुन त महात्मा पनि छन्, तर पावन त कोही छैन। सबैले भन्छन् यो पतित दुनियाँ हो, कुम्भमा जान्छन् पावन बन्नको लागि, गङ्गामा स्नान गर्छन्, अवश्य भन्छन् पतित छन्। साधु सन्त सबै पावन बन्नको लागि जान्छन्। बाबा भन्नुहुन्छ धेरै भ्रष्टाचार भएपछि मात्रै म आउँछु। बाबा भन्नुहुन्छ यति भ्रष्टाचार कि अब त त्यो सम्बन्धमा पनि यति भ्रष्टाचार भएको छ, कोही चिजको विश्वास नै रहेन। त्यसैले बाबा भन्नुहुन्छ तब मात्रै बाबा आउनुहुन्छ। अति भइसकेपछि मनुष्य धेरै दुखी हुन्छन्, म आएर यी सबैको उद्धार गर्छु। अहिल्या गढीका साधु गुरु आदिको उद्धार गर्न आउँछु भन्नुहुन्छ बाबाले। धेरै दुखी हुन्छन् नि, किनकि ती त पावन आत्मा होइनन्। पतित दुनियाँमा कुनै पावन हुँदैनन्, पावन दुनियाँमा फेरि कुनै पतित हुँदैनन्। त्यसैले जहाँ जहाँ रामको पाइला पर्यो, जहाँ जहाँ धरनी, जुन जुन धरनीमा रामको पाइला पर्यो त्यहाँ त्यहाँ उहाँले छुने बित्तिकै त्यहाँ गति सद्गति प्राप्त भयो भनेर शास्त्रमा बताएको छ। अहिल्या गढीका कुब्जाको पनि उद्धार भयो। कहिले कृष्णको रूपमा कुब्जाको उद्धार भएको छ, कहिले अहिल्याको उद्धार भएको देखाएको छ। अनि तर बाबाले भन्नुहुन्छ अहिले वर्तमान समयको यादगार रहेछ। अहिले सबै आत्माहरूको बाबाले उद्धार गरिरहनु भएको छ। उनीहरूले त आफूलाई परमात्मा सम्झन्छन्, शिवोम भन्छन्। प्राचीन आत्मामा आदिले त भन्ने गर्थे परमात्मा बेअन्त हुनुहुन्छ। उहाँ रचयिता र रचनाका रचयिता र उहाँका रचना बेअन्त छन्। उनले फेरि निर्वाण धाम कसरी लिएर जान्छन्? उनीहरूलाई थाहै छैन। सबै जीवन मुक्त थिए, त्यति बेला अरू कुनै धर्म नै थिएन। सबै जीवन मुक्त अवस्थामा एकदमै सनातन संस्कृति, सत्यता नै सत्यता। त्यसैले त्यसलाई सनातन भनियो। एक धर्म, एक भाषा, एक संस्कृति, सबै एकता भएको भएर सनातन बनियो। त बाबा भन्नुहुन्छ प्राचीन आत्मामा आदिले त भन्ने गर्थे परमात्मा बेअन्त हुनुहुन्छ। उनीहरूलाई थाहै छैन सबै जीवन मुक्त थिए। त्यति बेला अरू कुनै धर्म थिएन, केवल सूर्यवंशी र चन्द्रवंशी थिए। फेरि सूर्यवंशी परिवर्तन भएर चन्द्रवंशी बने। पुनर्जन्ममा त आउँछन् नि, 84 पुनर्जन्म लिन्छन्, 84 लाख होइन। त धेरै गफ लगाइदिएका हुन्। बाबा भन्नुहुन्छ गफ लगाइदिए। के भनेर गफ लगाइदिए?
84 लाख जन्म हुन्छ भनेर।
लाख भनेर लखलाई लाखसँग जोडिदिए। आफ्नो लख 84लाई हेर भनेको छ शास्त्रले। लख भनेको के हो भन्ने कुरा बुझिएन र लाखसँग लगेर जोडिदिए। आफ्नो 84 जन्मको लख भनेको लाख, लख भनेको देख्नु, लख भनेको लक्ष्य रहेछ, हैन? आफ्नो 84 जन्मको लक्ष्यलाई हेर भनेको रहेछ, तर कहाँ लगेर जोडिदिए? लाखसँग लगेर जोडिदिए। बाबाले हामीलाई कति मिठो ज्ञान दिनुभएको छ। लाख त होइन, यो त धेरै गफ लगाइदिएका छन्। ब्रह्माको दिन र ब्रह्माको रात, त्यसैले 84 जन्म हुनुपर्छ नि। बाबा बसेर सम्झाउनुहुन्छ, अब कसैलाई पनि याद नगर, हामी आत्मा परम प्रिय परमात्माका सन्तान हौँ। यस्तो होइन, सबै परमात्माका रूप हुन्। यो त असम्भव छ नि। यही एकज भूल हो। बाबा एउटै हुनुहुन्छ, बाँकी सबै हुन् बच्चाहरू। सबै परमात्मा ढुङ्गा मुढा कक्ष मक्ष कुकुर बिराला, हैन, राजादेखि रङ्कसम्म भनेर बताएको छ। सबैसँग भगवानको बास छ अरे, भगवान हुनुहुन्छ अरे भनेर भनेका छन्। आज गाली गरेको मान्छेलाई त कुकुर होस् बिरालो होस् भनेर भनिदिएर गाली गर्दा कति दुःख लाग्छ नि। कुकुर न कुकुर्नीको नाम दियो भने दुःख लाग्छ नि।
त्यस्तै भगवानलाई पनि तिमी कुकुर पनि हौ, बिरालो पनि हौ, कक्ष पनि हौ, मक्ष पनि हौ भनेर भगवानलाई गाली गरे। त्यही भएर त यसैमा त भुल भयो भन्नुहुन्छ बाबाले। हामी आत्मा परम प्रिय परमात्माका सन्तान हौँ भन्नुहुन्छ बाबा। विराट रूप पनि देखाउँछन्, ब्राह्मण हुन् चोटी, भगवानका सर्वोच्च सन्तान। अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ। शिव बाबाका नाति नातिनी, नाति नातिनी, प्रजापिता ब्रह्माका बच्चा, शिव बाबाका बच्चा त सबै आत्माहरू हुन्। तिमीले वर्षा शिव बाबासँग लिइरहेका छौ। शिव बाबा हुनुहुन्छ झोली भर्नेवाला र खाली, झोली भर्नेवाला र खाली गर्नेवाला हो। को होला खाली गर्नेवाला? शिव बाबा झोली भर्नेवाला, खाली गर्नेवाला को हो? को रहेछ? को रहेछ भाइजी? झोली भर्नेवाला शिव बाबा, खाली गर्नेवाला माया। गायन पनि गर्छन् पतित पावन सीताराम, तर मनुष्यहरूको बुद्धिमा त्रेतावाला राम सीता छन्। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई थाहा छ सतयुग त्रेता हो सुखधाम, त्यहाँ दुःखको नाम निशान पनि रहँदैन। पतित पावन सबैका बाबा एउटै हुनुहुन्छ। यहाँ त हनुमानको मन्दिरमा गएर पनि भन्छन् तुमेव माताश्च पिता तुमेव, तुमेव बन्धु ससखा तुमेव भन्छन्। तर बाबा भन्नुहुन्छ उनी कसरी माता पिता हुन्? सबैका सद्गति दाता पतित पावन त एउटै हुनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। ती जो सागरबाट नदीहरू निस्किन्छन् त्यो त पानी हो। पानी त पतित पावन हुन सक्छ?
सक्दैन।
सक्दैन। कुनै पनि खण्डमा यस्तो भनिँदैन पानीमा स्नान गरेर पावन बनेर मुक्ति पाइन्छ। पानी जरुरी छ स्नान गर्नको लागि, तर यस्तो होइन कि पानीले नै आत्मालाई सफाई गर्ने। किनकि स्थूल चिज खोज्यो, किनकि हुन त रहेछ निर भनेको पानी, पानीले शुद्धिकरण गर्ने, केले शुद्धि गर्ने त? संसारमा अरू शुद्धि चिज त पाइएन, अनि पानीले भए पनि शुद्ध भइन्छ कि भनेर अब एकदमै थकै लागेको बेलामा पनि यसो खल्ल नुहायो भने फ्रेस भइन्छ कि भइँदैन?
भइन्छ।
फ्रेस हुनको लागि भए पनि के को नाम लिने त भनेर पानीको नाम लियो, ए पानी नै रहेछ त फ्रेस गर्ने भनेर फेरि पानीसँग जोडिदियो। तर फेरि यो आत्मालाई नुहाउने, आत्मालाई सफाई गर्ने त शिव बाबाले मात्रै गर्नुहुन्छ। ज्ञान र योगको द्वारा परमात्माले आत्मालाई सफाई गरिरहनु भएको छ। बाबा भन्नुहुन्छ कुनै पनि खण्डमा यस्तो भनिँदैन पानीमा स्नान गरेर पावन बनेर मुक्ति पाइन्छ, यो त हुन सक्दैन। एक मुक्ति अर्को छ जीवन मुक्ति। सद्गति अथवा जीवन मुक्ति दाता एउटै हुनुहुन्छ। यो हो पतित दुनियाँ। यहाँ 5000 वर्ष पहिले लक्ष्मी नारायणको राज्य थियो, अरू कुनै खण्ड थिएन। 5000 वर्षको कुरा तिमीले बिर्सिएका थियौ। याद थियो त हामीलाई पहिला? केही थाहा थिएन। ज्ञान पाउनुभन्दा पहिला त्यही परिवारजन, त्यही समाज, त्यही परिवार नै हो, योभन्दा अरू कुनै चिज नै छैन सत्य जस्तो लाग्थ्यो। त बाबा भन्नुहुन्छ, बाबाले फेरि योबाट माथि कति माथिका कुरा हामीलाई सिकाउनु भएको छ। त बाबा भन्नुहुन्छ पछाडि फेरि अरू अरू खण्ड आउँछन्, अहिले यति वृद्धि भएको छ। हेर बच्चाहरूले यो सदैव याद राख, जब सुन्छौ यो नसम्झ, यो दादा र ब्रह्मा बोल्छन्। शिव बाबा जो सबैका रचयिता हुनुहुन्छ, उहाँ बसेर रचनाको रहस्य सम्झाउनुहुन्छ। ऋषि मुनि सबैले त भन्दै आए परमात्मा बेअन्त हुनुहुन्छ। यस्तो नसम्झ कि दादाले ब्रह्माले सिकाएको हो भनेर। ब्रह्माको शरीरमा जो शिव बाबाको पधरामणी भएको छ, उहाँले नै आएर हामीलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान सम्झाउनु भएको छ। हुन त ऋषिमुनिहरूले त भन्दै आए, त्यो कुरा नि हामीले सुनेका थियौँ। त्यस्तै जसरी ऋषिमुनिले भने त्यसरी नै ब्रह्मा बाबाले भन्नुभएको हो भनेर नसम्झ भन्नुहुन्छ बाबाले। यो हामीलाई कसले सिकाइरहनु भएको छ? शिव बाबाले। शिव बाबालाई त रथ चाहियो नि, रथको द्वारा बाबा बोलिरहनु भएको छ।
बाबा भन्नुहुन्छ हामीले जान्दैनौँ। आस्तिक त तिमी ब्राह्मण हौ। ऋषि मुनिहरूले पनि भन्नुहुन्छ परमात्मा बेअन्त हुनुहुन्छ, हामीले परमात्माको बारेमा जान्दैनौँ। आस्तिक त तिमी ब्राह्मण हौ जसले निश्चय गर्छौ। बाबाले हामीलाई आफ्नो र रचनाको ज्ञान दिनुहुन्छ, त्रिकालदर्शी बनाउनुहुन्छ। ऋषि मुनि आदि कोही पनि त्रिकालदर्शी होइनन् भन्नुहुन्छ बाबाले। पहिला पहिला जब घरमा हुँदा जब त्यो माग्ने ऋषि मुनि आउँथे नि, अनि जहिले पनि परमात्माको परिचय दिने, भगवान श्री परमात्मालाई चिन्नुभएको छ भन्दा उनीहरूले जान्दैन भन्थे कि, राम राम भन्थे, अरू अरू शिव शिव त भन्थे, तर परमात्माको परिचय ऋषि मुनिहरूलाई पनि यथार्थ रीतिबाट थाहा छैन। त्यो ज्ञान बाबाले हामीलाई दिनुभएको छ। बाबाले हामीलाई आफ्नो र रचनाको ज्ञान दिनुहुन्छ, त्रिकालदर्शी बनाउनुहुन्छ। ऋषि मुनि आदिले त त्रिकालदर्शी उनीहरू त हुँदै होइनन्। बाबा भन्नुहुन्छ देवी देवता पनि त्रिकालदर्शी होइनन्, केवल ब्राह्मण नै त्रिकालदर्शी हुन्। के भन्नुभयो बाबाले? केवल ब्राह्मण मात्रै त्रिकालदर्शी हुन्। किन त भन्दा यही बेलामा नै हामीले सृष्टिको आदि मध्य अन्तको ज्ञान प्राप्त गर्यौँ। उहाँ सबैका बाबा हुनुहुन्छ, सदैव याद गर। हामी आत्माले यी अङ्गद्वारा सुन्छौँ, आत्म अभिमानी भव। मैले आत्माहरूलाई ज्ञान दिन्छु, त्यसैले गायन गरिएको छ, ज्ञान अञ्जन सद्गुरु दिया। पतित पावन सद्गति दाता उहाँ नै हुनुहुन्छ। बच्चाहरूलाई बाबाले पैदा गर्नुहुन्छ, फेरि टिचर बनेर पढाउनुहुन्छ, फेरि गुरु बनेर सद्गति दिनुहुन्छ। सद्गतिमा लैजाने सद्गति दाता एउटै बाबा हुनुहुन्छ। तिमी बच्चाहरूले नयाँ दुनियाँमा जानको लागि अथवा मनुष्यबाट देवता बन्नको लागि यो पढाइ पढिरहेका छौ। अब यो पतित मनुष्य सृष्टि खत्तम भएर दैवी दुनियाँ हुनेछ। अहिले देवताहरूलाई पूजा त गर्छन्, तर यो जानेका छैनन् अवश्य हामी देवी देवता धर्मका हौँ। जसलाई पूज्छन् उनीहरूले त्यही धर्म भन्छन् नि। हिन्दूहरूको त आदि सनातन देवी देवता धर्म थियो, स्वर्ग थियो भन्छन्। मनुष्यले 84 लाख जन्म लिन्छन्, के सबैले लिन्छन् त? यति लाख जन्म हुने भए त त्यसको लागि धेरै लामो कल्प चाहिन्छ। यो खेल पनि ड्रामा अनुसार बनेको छ। जो पास्ट भयो त्यो ड्रामा। मूल वतन सूक्ष्म वतनलाई पनि तिमी बच्चाहरूले नै जानेका छौ। तिमी हौ स्वदर्शन चक्रधारी। उनीहरूले विष्णुलाई स्वदर्शन चक्रधारी भन्छन्। बाबा सम्झाउनुहुन्छ, विष्णुका दुई रूप लक्ष्मी नारायण स्वदर्शन चक्रधारी होइनन्। स्वदर्शन चक्रधारी तिमी ब्राह्मण हौ। कति फरक हुन जान्छ। उनीहरूले फेरि भन्छन् कृष्णको स्वदर्शन चक्र थियो, लडाईँको मैदानमा चक्कर चलाए, फेरि कौरव मारिए, तर देवताले कहिले हिंसा कहाँ गर्छन् र? उनीहरू त डबल अहिंसक हुन्, न उनीहरूमा विकार हुन्छ, न उनीहरूले लडाईँ गर्छन्। सबैभन्दा ठूलो हिंसा हो एक अर्कालाई विष पिलाउनु, काम कटारी चलाउनु। बाबा भन्नुहुन्छ यसबाट आदि मध्य अन्त दुःख भोग्दै भोग्दै आयो। सतयुगमा काम कटारी चल्दैन थियो, निर्विकारी राज्य थियो, सर्वगुण सम्पन्न मर्यादा पुरुषोत्तम थिए, हिंसा छँदै थिएन। यस समयमा रावणको राज्य छ, 5 विकार सर्वव्यापी छन्। उनीहरूले फेरि भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। सर्वव्यापी के चिज छ भन्ने थाहै छैन। रावण नै एकदमै सर्वव्यापी रहेछ, हरेकको मन मस्तिष्कमा छ, हो कि होइन? घर घरमा छ। त बाबा भन्नुहुन्छ तर घर घरमा दिल दिमागमा भगवानको वास छ, आत्मामा भनेर भनिदिए, भगवानलाई सर्वव्यापी भनिदिए। दुःख त थियो थियो, झन् भगवानलाई सर्वव्यापी भनिदिनाले झन् बढी दुःख भयो।
त बाबा भन्नुहुन्छ यस विज्ञानद्वारा जति पनि विमान आदि निस्केका छन् अहिले 100 वर्षभित्र यो के को लागि यो ट्रायल भइरहेको छ। यी सबै चिजहरू फेरि भविष्यमा काममा आउनेछन्। कहिले आउनेछ काममा? सतयुगमा काममा आउनेछ भन्नुहुन्छ बाबाले। यो के को लागि हो? यी सबै चिजहरू फेरि भविष्यमा काममा आउँछन्। यिनीहरूद्वारा अब सबै थोक विनाश हुनेछ, फेरि यो सुखको काममा आउनेछ। यहाँ त सुख पनि छ भने
दुःख पनि छ।
दुःख पनि छ। यसलाई मायाको के भनिन्छ?
माया।
मायाको पम्प भनिन्छ। कति धेरै पम्प छ मायाको। त बाबा भन्नुहुन्छ जोर जोरको माया छ। त्यसैले बाबा भन्नुहुन्छ यसलाई मायाको पम्प भनिन्छ। विनाश हुनु यो त राम्रो हो नि। भन्छन् पनि पतित पावन आउनुहोस्, आएर के गरौँ? बाबा फेरि स्वर्गको स्थापना गर्नुभयो भने हामीले सुख पाउँछौँ। विनाशपछि फेरि परिवर्तन भएपछि त फेरि परिवर्तन संसारको नियम हो, नियम त हुनै, नियम अनुसार त चल्नै पर्छ। त बाबा भन्नुहुन्छ, बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यो खेल त यस्तै बनेको छ, पुरानो हुने फेरि नयाँ हुने फेरि पुरानो हुने, यो त खेल यस्तै बनेको छ। स्मृति हुने विस्मृति हुने, कहिले दुःख हुने कहिले सुख हुने, कहिले हाँसो हुने कहिले रुनु पर्ने, यो त खेल यस्तै बनेको छ। त्यसैले बाबा भन्नुहुन्छ, बाबाले सुखधाम रच्नुहुन्छ, रावणले फेरि दुःखधाम रच्छ। शान्तिधामबाट आत्माहरू पहिला सुरुमा आउँछन्, सुखधाममा पवित्र आत्माहरू नै आउँछन्। यस समयमा सबै पतित छन्, त्यसैले त आउनुहोस् भनेर के गर्छन्? याद गर्छन्, आउनुहोस् भनेर। बाबा पनि ड्रामाको बन्धनमा बाँधिनु भएको छ, हो कि होइन? हामीले द्वापरदेखि बोलायौँ नि, तर बाबा द्वापर कालमा आउनुभयो? आउनु भएन। कलिकालको अन्तमा नै बाबालाई आउनुपर्छ, ड्रामा अनुसार नै बाबा आउनुपर्छ। जब सबै दुखी हुन्छन् अनि मात्र मलाई आउनुपर्छ। कलियुगको अन्त र सतयुगको आदिको यो सङ्गम हो नि भन्नुहुन्छ बाबाले। उनीहरूले सङ्गममा कुम्भको मेला गर्छन्। यो हो पानीको सागर र नदीको मेला। तिमीले भन्छौ यो हो परमपिता परमात्मा र हामी आत्माहरूको मेला। बाबाको आफ्नो शरीर त छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ज्ञान दिनको लागि मलाई पनि त तन त अवश्य चाहिन्छ। बिना तन त बाबाले के गर्न सक्नुहुन्छ र? त बाबा नत्र मैले कसरी कुरा गरौँ? कस्तो बाबाले कति मिठो ज्ञान दिनुभएको छ, नत्र मैले कसरी कुरा गर्न सक्छु त? त्यसैले मैले यिनलाई एडाप्ट गर्छु, ब्रह्मालाई एडाप्ट गर्छु। तिमी त ईश्वरको सम्मुख आएका छौ, ब्रह्माद्वारा जानेका छौ, हामी त ईश्वरीय सन्तान हौ। हामी जहाँको भए पनि, जुन स्थानमा बसे पनि अहिले हामी सबैको एउटै परिवार, ईश्वरको सन्तान हौँ। अब परमपिता परमात्मा सोध्नुहुन्छ, म कसरी आउँ, म आउँ कसरी, कसमा प्रवेश गरौँ? अवश्य मलाई पनि पतित दुनियाँ, पतित शरीरमा आउनुपर्छ। यहाँ सबै काला छन्। बाबा भन्नुहुन्छ तिमीहरू सबै गोरा थियौ। अब फेरि बाबा गोरा बनाउनको लागि कालो शरीरमा आत्मा कालो बनेकोमा त्यो शरीरको आधार लिएर बाबाले फेरि त्यही शरीरमा विराजमान आत्मा जुन कालो बनेको छ त्यसलाई शुद्ध गर्नको लागि बाबा गोरो बनाउन आउनुपर्छ। अवश्य मलाई पतित दुनियाँ, पतित शरीरमा आउनुपर्छ। सबै काला छन्। बाबा भन्नुहुन्छ अहिले काला छौ तिमीहरू, हरेकको नाम हो। हाम्रो नाम के हो? हरेकको नाम बाबाले के भन्नुभएको छ शास्त्रमा? श्याम सुन्दर। अहिले श्याम बनेका छौ। कृष्णलाई भनिन्छ श्याम सुन्दर। वास्तवमा विश्व पहिले सुन्दर थियो, गोल्डन एजेड थियो, फर्स्ट क्लास प्रकृति थियो, कस्तो प्रकृति होला हेर्नुहोस्। अहिले मिठो एउटा आँप हामीले खायौँ भने कस्तो स्वादिष्ट आँप, कति मिठो आँप भनिन्छ। र त्यसमा कुनै अहिले यो कुनै कला नै छैन त्यो आँपमा, तर त्यो आँप पनि सतयुगमा फेरि सोह्रै कला सम्पूर्ण हुन्छ। कति त्यस्तो चिज, हरेक प्रकृति पूर्ण रूपमा सतोप्रधान। हाम्रो दास प्रकृति हामी देवी देवताहरूको दासीको रूपमा हुन्छ, तर फेरि सबै कुरा कलाले पूर्ण हुन्छ। बाबाले कस्तो मिठो दुनियाँको स्थापना गर्दै हुनुहुन्छ। फर्स्ट क्लास प्रकृति थियो, त्यहाँ लुला लङ्गडा हुँदै हुँदैनन्। बाबाले भन्नुहुन्छ कोही लौरी टेकेर हिँडेको देखेछौँ र हामीले? चस्मा लगाएको नि देखिएन, लौरी टेकेर हिँडेको नि देखिएन, सुस्त मनसुस्ती पनि देखिएन है। कस्तो लुला लङ्गडा त हुँदै हुँदैनन् देवी देवताहरू। कृष्ण हुन् नम्बर 1 श्याम सुन्दर। शिव बाबाले यिनको नै तनको आधार लिएर यिनलाई र साथसाथै तिमी बच्चाहरूलाई श्यामबाट फेरि सुन्दर बनाउनुहुन्छ। यति मिठो बाबा हुनुहुन्छ है। बाबाको स्मृति गर्ने, ज्ञानको मात्रै स्मृति गर्ने हो भने त यसैमा मजा छ के, हो कि होइन? अरू त यो दुनियाँको लागि हामीलाई फिका लाग्नुपर्छ। अब त बाबा कति मिठो हुनुहुन्छ, हो कि होइन? अब दुनियाँ प्यारो लाग्न भयो। बाबाको ज्ञान कति मिठो, त्यो ज्ञानको गहिराइमा डुबिराख्यो भने कसैसँग पनि न वेर छ न भाव छ है, वेरभाव पनि छैन, दुःख पनि छैन। त यति मिठो बाबाले हामीलाई यति मिठो देवता बनाउँदै हुनुहुन्छ, सोह्रै कला सम्पूर्ण धारी बनाइरहनु भएको छ। त बाबा भन्नुहुन्छ अच्छा अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा छ, पहिला नम्बरमा छ, हामी ब्राह्मण चोटी सबैभन्दा उत्तम हौँ। हामी ब्राह्मण चोटी सबैभन्दा उत्तम हौँ। यस नशामा रहेर श्रीमतमा विश्वलाई सर्वश्रेष्ठ बनाउने सेवा गर। आस्तिक बनेर अरूलाई बनाऊ भन्नुहुन्छ बाबाले। ब्राह्मण चोटी सबैभन्दा उत्तम हौँ, यस नशामा रहेर श्रीमतमा विश्वलाई सर्वश्रेष्ठ बनाउने सेवा गर, आस्तिक बनेर अरूलाई पनि बनाउनु पर्यो भन्नुहुन्छ बाबाले। अर्को नम्बरमा छ, देह अहंकारलाई छोडेर आत्म अभिमानी बन। विचित्र या अशरीरी बन्ने पूरा पूरा पुरुषार्थ गर। देह अहंकारलाई छोडेर आत्म अभिमानी बन। अहंकार आउनु भएन, न पदको, न धन सम्पत्तिको, न शरीरको, कुनै पनि प्रकारको अहंकार आउनु भएन। अहंकार आयो भने, हामीले गरेको अभिमान अहंकार आयो भने फेरि जुन बेला मलाई अहंकार आउँछ, जुन बेला मलाई अभिमान आउँछ नि, मैले अलिकति भए पनि माइनस, मैले जम्मा गरेको माइनस चाहिँ हुन्छ। कहिलेकाहीँ ज्ञानी ज्ञानी बिचमा पनि डिस्कस हुन्छ। डिस्कसलाई अभिमान आउँछ कि अभिमानले बोलियो भने अब उसको त अभिमान आयो आयो, फेरि अर्कोले पनि म पनि के काम भन्न थाल्यो भने दुइटैको माइनस हुन्छ। सधैँभरि प्लस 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 गर्नको लागि त उसको त आयो त मेरो त आउनु भएन नि, मैले त आफ्नो माइनस गर्न भएन। त्यसै जहिले पनि आत्म अभिमानी स्मृतिमा स्थित हुनु पर्यो भन्नुहुन्छ बाबाले। ज्ञान नपाएको आत्माहरूलाई त क्षमा दिन सकिन्छ, बिचरा उसलाई ज्ञान छैन भनेर, हो कि होइन? तर ज्ञानीमा पनि ऊ त यति वर्ष पहिला चलेको बच्चा, ऊ पनि यस्तो भनेर अभिमान आयो, अहङ्कार आयो भने के भयो त? फेरि मेरो प्लस भयो कि माइनस? माइनस हुन्छ। त्यसैले बाबा जति बेला पनि आत्मिक स्थितिमा स्मृति भइरहन पर्यो आत्माको।
बाबा भन्नुहुन्छ अशरीरी बन्ने पुरुषार्थ गर भन्नुभएको छ बाबाले। वरदान दिनुहुन्छ, श्रेष्ठ पुरुषार्थद्वारा हर शक्ति र गुणको अनुभव गर्ने अनुभवी मूरत भव। श्रेष्ठ पुरुषार्थद्वारा हर शक्ति र गुणको अनुभव गर्ने अनुभवी मूरत भव। स्पष्टीकरण, सबैभन्दा ठूलो अथोरिटी अनुभवको हो। जस्तै सोच्छौ अनि भन्छौ आत्मा शान्त स्वरूप सुख स्वरूप हो, त्यस्तै एक एक गुण वा शक्तिको अनुभूति गरेर त्यस अनुभवमा डुब। जब शान्त स्वरूप भन्छौ त्यस स्वरूपको स्वयंलाई र अरूलाई अनुभूति होस्। शक्तिको वर्णन त गर्छौ, तर त्यो शक्ति वा गुण समयमा अनुभवमा आओस्। अनुभवी मूरत बन्नु नै श्रेष्ठ पुरुषार्थको निशानी हो। त्यसैले अनुभवलाई बढाओ भन्नुभयो बाबाले। कति मिठो स्पष्टीकरण बाबाले दिनुभएको छ। सबैभन्दा ठुलो अथोरिटी अनुभवको छ भन्नुहुन्छ बाबाले। जस्तै सोच्छौ अनि भन्छौ महात्मा शान्त स्वरूप सुख स्वरूप हो, त्यस्तै एक एक गुण र शक्तिको अनुभूति गरेर त्यस अनुभवमा डुब। जब शान्त स्वरूप भन्छौ त्यस स्वरूपको स्वयंलाई र अरूलाई अनुभूति होस्। शक्तिको वर्णन त गर्छौ, तर त्यो शक्ति र गुण समयमा अनुभवमा आओस्। अनुभवी मूरत बन्नु नै श्रेष्ठ पुरुषार्थको निशानी हो। त्यसैले अनुभवलाई बढाओ भन्नुहुन्छ बाबाले। स्लोगनमा छ, सम्पन्नताको अनुभूतिद्वारा सन्तुष्ट आत्मा बन्यो भने अप्राप्तिको नाम निशान रहँदैन। सम्पन्नताको अनुभूतिद्वारा सन्तुष्ट आत्मा बन्यो भने अप्राप्तिको नाम निशान रहँदैन। सम्पन्नताको अनुभूति भइरहन पर्यो। बाबाले मलाई सम्पन्न बनाइरहनु भएको छ। यस अनि सम्पन्नताको अनुभूति भयो भने सन्तुष्टि भइन्छ। बन्यो भने अप्राप्ति, मलाई बाबाबाट यो प्राप्ति हुनै सकेन भन्ने नै हुँदैन। बाबा भन्नुहुन्छ अप्राप्तिको अलिकति पनि नाम निशानै रहँदैन भन्नुहुन्छ बाबाले। मुरलीमा के भन्नुभयो आज बाबाले?
अशरीरी बन, अशरीरी बनेर म जस्तै बन।
अशरीरी बन। अरू के भन्नुभयो गोमा दिदी?
अशरीरी बन, म जस्तै बन।
शान्ति हो, शान्तिको अनुभव गर, शान्तिको अनुभव गर, अनुभवी बन।
हजुर, शान्तिको अनुभूति गर,
देहधारीलाई बिर्स।
देहधारीलाई बिर्स, देहधारीको स्मृति नगर, आफ्नो यो देहलाई पनि स्मृति नगर।
नगर, बाबालाई मात्रै याद।
म आत्मा भन्दा देहधारी सबैभन्दा
पार्वती दिदी?
बाबालाई सर्वव्यापी भन्दै त्यो
आत्मा
सर्वव्यापी भन्न भएन बाबालाई,
होइन।
हजुर,
आत्माको ज्ञान बुझ्न पर्यो, अहङ्कारमा आउन भएन।
आउनु भएन। बाबालाई सर्वव्यापी भन्न भएन।
भएन।
शिव बाबा सर्वव्यापी हुनुहुन्न। बाबा भन्नुहुन्छ र सर्वव्यापी त को रहेछ?
माया।
माया रावण रहेछ।
माया।
यो कुरा हामीले बुझ्न पर्यो। र हामी को को रहेछ? बाबाले हामीलाई के टाइटल दिनुभयो आज?
श्याम सुन्दर।
श्याम सुन्दर।
श्याम।
हामी नै श्याम थियौँ, हामी नै सुन्दर बनिरहेका छौँ। अरू के भन्नुभयो?
ब्राह्मण चोटी उच्च कोटि।
हजुर,
ब्राह्मण चोटी उच्च कोटि।
उच्च चोटी हो हैन? त्यही भएर ब्राह्मणको चोटी बनाएको देखाउँछ नि, किनभने ब्राह्मण नै सर्वोत्तम त्रिकालदर्शीको ज्ञान अहिले नै हामीलाई मिलेको छ। त बाबा भन्नुहुन्छ देवी देवतालाई पनि त्रिकालदर्शी भन्न मिल्दैन भन्नुहुन्छ बाबाले। ब्राह्मण नै त्रिकालदर्शी रहेछ भन्नुभएको छ। मुरलीको सारमा छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई आफू समान अशरीरी बनाउन। जब तिमी अशरीरी बन्छौ अनि बाबासँग जान सक्छौ।
प्रश्नमा छ, बाबाको कुन आदेशमा चल्ने बच्चा निरन्तर योगी बन्न सक्छ? उत्तरमा, बाबाको पहिलो आज्ञा हो, प्यारा बच्चाहरू, यस देहलाई तिमीले भुल्नुपर्छ। यसलाई बिर्सेर आफूलाई आत्मनिश्चय गर्यौ भने बाबाको याद निरन्तर रहन्छ। सदैव एउटै पाठ पक्का गर, म आत्मा निराकारी दुनियाँको निवासी हुँ। यसबाट तिम्रो देह मात्रै निरन्तर योगी बन्न सक्छौ। गीतमा छ, तुम्हें पाके हमने जहाँ पालिया, जमी तो जमी आसमां भी पालिया। ओम शान्ति।
ओम शान्ति।